उम्मेदवार सिफारिसले कोही दुखी छन् भने कोही खुसी देखिएका छन्। जसले टिकट पाउनु भएन उहाँहरू निकै दुखी देखिनु भएको छ। यस क्रममा नेपाली काङ्ग्रेसका तर्फबाट बिर्तामोड 4मा बागी उम्मेदवारी दिनुभएको छ हेमकुमार खड्का हेमु, जसले आफ्नो असन्तुष्टि व्यक्त गर्दै उम्मेदवारी दिनुभएको छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। म हिजोको दिनमा 36 वर्षदेखि नेपाली काङ्ग्रेसमा आबद्ध भई रहेर आएको व्यक्ति हो र अहिले पनि मलाई हिजोको अवस्थामा कुलप्रसाद सङ्ग्रौलाजीले एक कार्यकाल मलाई देऊ भाइ उम्मेदवार, म अर्को कार्यकाल हजुरलाई म माला लगाएर जिम्मा लगाइदिन्छु भनेर यो वचनबद्धता दिएर अघि बढ्नु उहाँ पनि बढ्नु भएको थियो र म समझदारीमा म अर्को कार्यकाल मैले पाउँछु भन्ने आशमा थिएँ र अहिलेको अवस्थामा म काङ्ग्रेसकै हुँ र हिजोको अवस्थामा र अहिलेको अवस्थामा मैले टिकट नपाएको कारणले म सिर्फ मेरो वडाध्यक्षको उम्मेदवार स्वतन्त्रमा मात्रै दिएको हो, अरू मेरो समर्थन काङ्ग्रेसलाई नै हो।
हेमकुमारजी, तपाईँले स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारी दिइरहँदाखेरि अब आधिकारिक उम्मेदवार होइन कुलप्रसाद सङ्ग्रौला नै हुनुहुन्छ। अब तपाईँले आधिकारिकता मान्न सकिन्न नि?
आधिकारिक अहिलेको अवस्थामा मेरा सहकर्मी साथी लगायत नगर सचिव सहितको टिमले आधिकारिक नभए तापनि मलाई आधिकारिकताका रूपमा अगाडि बढाएर लिएर जाने भन्ने जुन साथीहरूको हौसला र उमङ्गका साथ मैले उम्मेदवारी स्वतन्त्रमा दिएको हुँ।
हेमकुमारजी, जस्तो कि अब बागी उम्मेदवारी दिनेहरूले रिसमा आवेशमा आएर उम्मेदवारी दिने गर्छन् होइन, तयारी उनीहरूको केही पनि हुँदैन। तपाईँले चाहिँ यसरी उम्मेदवारी दिइरहँदाखेरि तयारी के के गर्नुभएको छ?
तयारी अब मेरो पुर्खादेखि मेरो दाइ राजेश खड्का पनि काङ्ग्रेसमै लागेर आउनु भएको थियो र मेरो भाइ लक्ष्मण खड्का हिजो पार्टीमा काम गर्दा गर्दै जिल्ला सचिवदेखि लिएर प्रदेश सदस्यसम्म लड्नुभयो। पार्टीकै पछि लागेर उहाँको देहान्त भयो हिजोको अवस्थामा। र मैले पनि 36 वर्षदेखि पार्टी पार्टी भन्दै म अहिलेसम्म यहाँसम्म आएर मेरो र कुलप्रसाद दाईको सहमति अनुसार मैले पार्टीको टिकट नपाए पनि साथीहरूको साथ र सहयोग पाएको छु। त्यसैले गर्दा मैले स्वतन्त्रमा उम्मेदवार दिएको।
होइन, मैले सोध्न खोजेको यहाँलाई चाहिँ यो चुनावी अभियानमा तयारी के के गर्नुभएको छ?
चुनावी अभियानमा मैले जसरी भए पनि म स्वतन्त्रमा उम्मेदवार दिएको छु र मेरो साथमा साथीहरू हुनुहुन्छ, जस्तो वडा सभापति राजकुमार प्रसाई, नगर सचिव उत्तम खनाल ज्यूको टिमले मेरो साथमा हुनुहुन्छ। भोलि हामीहरू चुनाव प्रचार प्रसार समिति बनाउँछौँ। त्यस्तै हाम्रो भोलिका दिनमा हामीहरूले हाम्रो टिमले सबै वातावरण बनाएर अगाडि बढ्नेछ।
हेमकुमारजी, यो कार्यकालमा अहिलेका बहालवाला वडाध्यक्षले चाहिँ काम गर्न सक्नु भएन, काम गर्नु भएन भनेर चाहिँ आलोचना खेपिरहँदाखेरि तपाईँले यदि चाहिँ निर्वाचन जित्नु भयो भने बिर्तामोड 4लाई के के काम गर्नुहुन्छ?
भोलिका दिनमा मैले सर्वप्रथम त म मेरो जुन मासिक भत्ताहरू आउँछ त्यो म कुनै पनि हालतमा त्यो खाँदिनँ र भोलिका दिनमा मैले मोठ मन्दिर, असहाय, अनाथ वृद्धहरूलाई सहयोग गरेर लिएर जानेछु र भोलिका दिनमा सर्वप्रथम त बिर्तामोडमा शौचालय नभएको कारणले म त्यसमा दृढताका साथ म अगाडि बढ्नेछु र मैले मेरो बदनाम नहुने तरिकाले 5 वर्षमा कुलप्रसाद दाईले गरेका अपुरा र अधुरा कामहरू भोलिका दिनमा म पुरा गरेर लिएर जानेछु भन्दै।
जस्तो कि हेमकुमारजी, अब अधुरा र अपुरा कामको चर्चा गर्ने हो भने वडा कार्यालय भवन पनि यो कार्यकालमा बन्न सकेन।
हजुर,
तपाईँ जित्नुभयो भने वडा कार्यालय भवन बन्छ?
वडा कार्यालय भवन यदि अगर भोलि पार्टीले यो गर्न सकेन भने मैले अस्ति 13.5 धुर जग्गा किनेको छु, त्यसमा आधी जग्गा म भोलि पार्टीलाई दिएर भवन बनाउने, 5 वर्षमा भवन बनाउने म व्यवस्था गर्नेछु। 13.25 धुरमा आधी जग्गा म दिनेछु। यो नयाँबाडी भन्ने ठाउँमा मैले किनेको छु, त्यहाँ म आधी जग्गा दिएर कटिबद्धताका साथ म भोलि भवन बनाउनेछु।
हेमकुमारजी, तपाईँ यहाँको पुरानो बासिन्दा हुनुहुन्छ, तपाईँलाई यो बिर्तामोड सहर होइन कसरी विकसित भयो, यो पहिला बजार थियो, अहिले सहरको रूपमा चाहिँ रूपान्तरण भएको छ होइन, यसको व्यवस्थापन अर्थात् बिर्तामोडलाई व्यवस्थित बनाउने कुरामा चाहिँ तपाईँको नि आफ्नै भिजन होला होइन, कस्तो भिजन चाहिँ होइन तपाईँले सोच्नु भएको छ?
हिजोको दिनमा सबै बाटाघाटाहरूदेखि बजार अवस्थित थिए र भोलिका दिनमा म कटिबद्धताका साथ म यो भन्न सक्छु कि हिजोको अपुरा र अधुरा कामहरूलाई म अगाडि मेरो बुता र मेरो टिमले बुताले भ्याएसम्म अगाडि बढाएर स्वच्छ यो बाटोघाटो होइन, पुल कलभर्टहरू, मठ मन्दिर, स्कुलहरूलाई म निरन्तरता दिएर म अगाडि बढ्नेछु।
तपाईँले बाघी उम्मेदवारी दिइरहँदाखेरि पक्कै पनि तपाईँ वडावासीको घर दैलोमा चाहिँ पुगिरहनु भएको होला, उहाँहरू के भन्नुहुन्छ?
उहाँहरूले हजुरलाई गल्ती गरेर पार्टीले धोका दियो, जनमानसमा मेरो राम्रो फिल्ड छ, म करिब सुकुम्बासीदेखि लिएर टोल टोलमा र पूर्वको भुसाबारीको सिमानादेखि बिर्तामोडको 4 नम्बर वडाभरिको टोलवासीसम्म सँग मेरो राम्रो परिचय छ। म यही बसेको या म यही जन्मेको बासिन्दा भएको कारणले मलाई साथीभाइहरूको तथा आमा बुवाहरूको साथ सहयोगले म अगाडि बढ्नेछु र मलाई धेरै साथीभाइहरू र आमा बुवाहरूले मलाई आशीर्वाद पनि दिइसक्नु भएको छ। मलाई पार्टीले मात्रै डिक्लेयर गर्न नसकेर उहाँलाई नै टिकट दियो। त्यसै कारणले मैले स्वतन्त्र उम्मेदवार दिन मेरा वडा सभापति साथी, नगर सचिव साथी लगायत हाम्रो 70-80 जनाको टिमको सहयोगमा मैले स्वतन्त्र उम्मेदवार दिने घोषणा गरेको हो।
हेमकुमारजी, तपाईँले नेपाली काङ्ग्रेस होइन छोड्नु भएको छैन, तपाईँलाई नेपाली काङ्ग्रेस पार्टीले कारवाही पनि गरेको छैन होइन।
हजुर
अब यो अवस्थामा तपाईँको उम्मेदवारी फिर्ता गर्न लगाउने पनि प्रयास भइरहेको होला, तपाईँ फिर्ता गर्नुहुन्छ?
हजुर, यो मैले यो म पार्टीको आधिकारिक, म नेपाली काङ्ग्रेसको व्यक्ति हो। मलाई पार्टीमा चित्त नबुझेर र पार्टीले डिसिजन गर्न नसकेर उहाँ कुलप्रसाद दाईलाई दियो पार्टीले टिकट र त्यसमा म पार्टीको आधिकारिक व्यक्ति हो, म नेपाली काङ्ग्रेसको पार्टीको मान्छे हो। मलाई पार्टीले कुनै पनि पार्टीले दबाब पनि गर्ने छैन, मेरो आफन्तले दबाब पनि दिने हुने छैन। त्यसै कारणले मैले साथीभाइ र सबैको सहयोगले म कुनै पनि हालतमा पार्टीबाट म खुट्टा तान्नेवाला व्यक्ति पनि होइन।
भनेपछि यहाँको उम्मेदवारी फिर्ता हुँदैन?
मेरो कुनै पनि हालतमा हुँदैन। मेरो उम्मेदवारी फिर्ता कुन दिन हुन्छ? जब मैले 4 नम्बर वडाको वडाध्यक्ष जितेर अगाडि बढ्छु र जुन दिन म वडा कार्यालयमा गएर बस्छु त्यो दिन मेरो, अनि त्यो दिनदेखि मैले 5 वर्ष पछाडि मात्रै मेरो उम्मेदवारी फिर्ता 5 वर्षपछि मात्रै म गर्न अगाडि बढ्नेछु। मैले एक कार्यकाल चाहिँ म कुनै पनि हालतमा वडाध्यक्ष भएर चलाउँछु अनि अर्को कार्यकालमा म मेरै साथीहरूलाई म जिम्मा लगाएर म एक कार्यकाल पछाडि म अर्को कार्यकाल चाहिँ म छोडिदिन्छु।
अन्त्यमा हेमकुमारजी, अब बिर्तामोड 4मा 7000को हाराहारीमा मतदाता सङ्ख्या रहेको छ है।
हजुर।
तपाईँले ती मतदाता मध्ये चाहिँ मलाई यति भोट आउँछ भनेर चाहिँ होइन अनुमान गर्नुभएको होला, कति भोट आउँछ त?
अहिलेको अवस्थामा मेरा इष्टमित्र, दाजुभाइ, बुवाआमा तथा साथीभाइहरूले मलाई 50% भन्दा माथि मलाई भोट दिएर विजय गराउनुहुन्छ भन्ने आशा गरेको छु र विश्वास पनि मैले राखेको छु।
हेमकुमारजी, बिर्तामोड 4का जो भोटर्स हुनुहुन्छ, जो मतदाताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ होइन, हेमकुमार खड्कालाई नै भोट किन दिनु पर्यो, के का लागि दिनु पर्यो भनेर के भन्न चाहनुहुन्छ?
हजुर हजुर, मलाई मेरा मतदाता दाजुभाइ, दिदीबहिनी तथा आमा बुवाहरूमा म यहीको पुरानो बासिन्दा हो। हिजोको अवस्थामा कुलप्रसाद दाईले वार्ड अध्यक्ष मैले छोडेको हुँ र मेरो टोल टोलमा महिला पुगेको छ र मैले भोलिका दिनमा कुन टोलमा के काम गर्नुपर्ने र मैले 90% वडा नम्बर 4 का साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूसँग मेरो सम्पर्क, म यहीँ जन्मेको बासिन्दा भएको कारणले मलाई त्यो विश्वासको नाताले पनि मलाई भोट दिएर जिताउनुहुन्छ भन्ने आशा राखेको छु।
हुन्छ, यहाँलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो बिर्तामोड 4बाट बाघी उम्मेदवारी दिनुभएका हेमकुमार खड्का हेमु, जोसँग हामीले उहाँको असन्तुष्टि र उहाँको चुनावी अभियानका बारेमा कुराकानी गऱ्यौँ। फेरि पनि हामी यस्तै यस्तै कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजको यस कार्यक्रमबाट सञ्जय पौडेल सहित म इन्द्रसिंह राजवंशी बिदा माग्छु। नमस्कार।